आमालाई बचाउनै सकेन दाइ। यसपालि मैले 20-22 वर्षदेखि यता औषधि गरिरहेको आमालाई, बिचमा राम्रो हुनुभएको थियो, यसपालि त आमाको शरीरले औषधि लिनै सकेन।
इन्द्रेणीकी चर्चित गायिका मनमाया वाईबा स्वर्गीय आमालाई सम्झिँदै डाँको छोडेर रोएकी छिन्।
घर जस्तो भएको छ हाम्रो घर,
नरो है, नरो है,
हामीलाई पृथ्वी नै भाँचे जस्तो, आकाशले थिचे जस्तो भइरहेछ। यति बेला आमा तपाईँहरू यसरी इष्टमित्र आउँदाखेरि यहाँ आँगनमा निस्केर कस्तो खुसी भएर बस्नुहुन्थ्यो नि त। अनि अब दिउँसो त आफन्तहरू आउनुहुन्छ, सबैजना आउनुहुन्छ, गफ गरेर बस्छौँ, भुल्छौँ एकछिन। जब साँझ पर्छ आमा देख्दैनौँ, अब भोलि बिहान उज्यालो भयो झिसमिसे हुन्छ, आमा देख्दैनौँ। हामीलाई यो आमा छ नि दाइ, आमाको पीडा यस्तो हुँदो रहेछ कि यो कसैलाई नि नपरोस्, मेरै शत्रुलाई पनि नपरोस्। मलाई यस्तो लाग्थ्यो कि म मेरो आमा बाउ मरेको हेर्न सक्दिनँ, म हेर्दिनँ, मेरो आमा बाउकै कोखमा म मर्न पाऊँ भन्थेँ। मेरो आमा मेरै काखमा मर्नुभयो, तर उहाँको काखमा म मर्न पाइनँ दाइ।
नरो नरो, त्यस्तो रुने है नानी।
लोकप्रिय कार्यक्रम इन्द्रेणीको अफिसियल फेसबुक पेजबाट सार्वजनिक भएको भिडियोमा मनमाया वाईबाले आफूले आफूलाई सम्हाल्न सकेकी छैनन्। म मेरो बुवा आमाको काखमा मर्न पाऊ भन्थे, तर म आमाको काखमा मर्न पाइन दाई भन्दै उनी कृष्ण कँडेलसँगको एक विशेष कुराकानीमा धरधरी डाँको छोडेर रोएकी छिन्। गायिका मनमाया वाईबा र उनको परिवारलाई सान्त्वना दिन र मनमायाको आमालाई अन्तिम श्रद्धाञ्जली दिनका लागि इन्द्रेणी टिम मनमाया वाईबाको घरमै पुगेको छ। इन्द्रेणी कार्यक्रमका सञ्चालक गरिब दिनदुखीका भगवान कृष्ण कँडेल सँगै उनकी श्रीमती प्रतिमा कँडेल, छत्र साई लगायतका इन्द्रेणीका कलाकारहरू मनमाया वाईबालाई सान्त्वना दिनका लागि उनकै घरमा पुगेका हुन्। उनीहरूले आमाको फोटोमा फूल चढाउँदै अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। यता मनमाया वाईबा र कृष्ण कँडेल बीचको कुराकानीमा मनमाया वाईबाले आफूलाई हुर्काउन बढाउन आमाले गरेको त्याग, तपस्या, सङ्घर्ष सम्झिँदै डाको छोडेर रोएकी छिन्। मनमायासँगै इन्द्रेणीका सबै कलाकारहरूको रुवाबासी चलेको छ। गायिका मनमाया वाईबाले स्वर्गीय आमालाई सम्झँदै सामाजिक सञ्जालमा एक स्ट्याटस पनि लेखेकी छिन्। उनले लेखेकी छिन्, आमा आज एक हप्ता पुगेछ, हजुरले हामीलाई टुहुरो बनाएर जानु भएको, हजुर कहाँ के गर्दै हुनुहुन्छ? आमा बिनाको यी कहाली लाग्दा दिनहरू बिताउन साह्रै गाह्रो हुने रहेछ आमा। सपनामा भए नि आउनु न आमा, कति निष्ठुरी हुनुभएको हजुर, यसरी बाँच्न त गाह्रो हुने रहेछ आमा, म कसरी बाँचौँ? आमा छोरी छिटै भेट हुने बाटो बनाउनु न आमा। देश विदेशबाट धेरै आफन्त इष्टमित्रले सान्त्वना दिइरहनु भएको छ, सबै सबैलाई सम्झिरहेकी छु, फोन रिप्लाई गर्न सकिरहेको छैन मैले, हजुरहरूले बुझिदिनुहोला मेरो अवस्था भन्दै उनले एक मनै रुवाउने स्ट्याटस लेखेकी छन्। मनमायाले जब साँझ पर्छ तब आमासँग बिताएका पलहरू हरपल सम्झन्छु। अब घरै अँध्यारो हुने भयो, बाटो नै अँध्यारो हुने भयो, आमा बिनाको घर कस्तो होला भन्दै उनी भक्कानिएकी छिन्। हेर्नुहोस् यो दृश्य।
आमालाई बचाउनै सकेन दाइ। यसपालि मैले 20-22 वर्षदेखि यता औषधि गरिरहेको आमालाई,
छिटै भेट हुने हामीलाई
आमाले यसरी मुढा जस्तो बनाएर ल्याउलो भनेर सोचेको थिएन दाइ।
मन यता सुन,
आमा अगाडि अगाडि मुढा जस्तो लडाएर आमालाई मुढा चाहिँ एम्बुलेन्समा हालेर अनि हामी गाडीमा पछि पछि रुँदै रुँदै आयौँ।
नरुनु न कान्छी, ए
हाम्रो आमाले आफ्नो छोराछोरीसँग आनन्दले सुख काटेर बसौँला भनेर बनाएको घर दाइ, मसान घाट जस्तो भएको छ हाम्रो घर।
नरो है, नरो है,
हामीलाई पृथ्वी नै भाँचे जस्तो, आकाशले थिचे जस्तो भइरहेछ। यति बेला आमा तपाईँहरू यसरी इष्टमित्र आउँदाखेरि यहाँ आँगनमा निस्केर कस्तो खुसी भएर बस्नुहुन्थ्यो नि त। अनि अब दिउँसो त आफन्तहरू आउनुहुन्छ, सबैजना आउनुहुन्छ, गफ गरेर बस्छौँ, भुल्छौँ एकछिन। जब साँझ पर्छ आमा देख्दैनौँ, अब भोलि बिहान उज्यालो भयो, झिसमिसे हुन्छ, आमा देख्दैन हामीलाई। यो आमा छ नि दाइ, आमाको पीडा यस्तो हुँदो रहेछ कि यो कसैलाई नि नपरोस्, मेरै शत्रुलाई पनि नपरोस्। मलाई यस्तो लाग्थ्यो कि म मेरो आमा बाउ मरेको हेर्न सक्दिनँ, म हेर्दिनँ, मेरो आमा बाउकै कोखमा म मर्न पाऊँ भन्थेँ। मेरो आमा मेरै काखमा मर्नुभयो, तर उहाँको काखमा म मर्न पाइनँ दाइ।
नरो नरो, त्यस्तो रुने है नानी।
देश विदेशबाट सबैजनाले, हामी त बेहोस थियौँ होइन, थाहा भएन। देश विदेशबाट धेरैजनाले जति पनि हामीलाई माया गर्ने, हाम्रो इन्द्रेणी हेरेर हामीलाई चिन्नुहुने सबैजनाले कति धेरै के त्यो आमालाई यहाँ ल्याएर आएपछि फेसबुकमा कोहीले न्युज बनाएर हाल्नु भएको रहेछ, धेरैजनाले श्रद्धाञ्जली संवेदना दिनुभयो।
है।
मैले सोचेकै थिएन, मैले ठुलो सम्पत्ति कमाएको रहेछु, मेरो मात्रै आमा होइन रहेछ, यो विश्वभरिकै आमा रहेछ भनेर पछि आमालाई जलाएर 2-3 दिनपछि फेसबुकमा हेर्दाखेरि देखेँ मैले, मलाई ट्याग गरेको अनि त्यो न्युजहरू बनाएको सबैले हाल्नु भएको रहेछ। देश विदेशबाट जति पनि हामीलाई संवेदना व्यक्त गर्नुभएको छ, हाम्रो आमालाई श्रद्धाञ्जली श्रद्धासुमन व्यक्त गर्नुभएको छ, सबैजनालाई यही कार्यक्रम मार्फत इन्द्रेणी मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले कसैको पनि फोन उठाएको छैन, मेसेजहरू रिप्लाई गर्न सकेको छैन, यहाँले चित्त नदुखाइदिनु होला, पछि कुरा गरौँला। अहिलेलाई यो दुःखमा छ अनि यसले बोल्न नसकेर होला भनेर यहाँले बुझिदिनु होला भन्न चाहन्छु दाइ।
अनि आमा त अब साथी जस्तै हो। अनि अब उसले मानेन त के गर्ने, जे त होला भन्नुहुन्छ आमा त। अनि बाबाले चाहिँ
अहिले छोरा तपाईँको परिवारमा चाहिँ छोरा तपाईँ हुनुहुन्छ अरे भन्ने पनि सुनेको छु। बुवा पनि तपाईँसँगै बस्नुहुन्छ, आमा पनि तपाईँसँगै बस्नुहुन्छ भन्ने कुरा छ हो?
यस्तो हो त्यो कुरा चाहिँ बुवा आमा मसँग बस्नुभन्दा नि म आमा बाबासँग बस्छु, म आमा बाबासँगै छु।
हो, कस्तो मिठो कुरा।
अब म घर जाँदाखेरि बाबा आमाले बनाएकै घरमा बस्छु। मेरो भन्दिनँ सबै अब बाबा आमा भन्नु नै म हो, म भन्नु नै आमा बाबा हो। अब उहाँहरूको एउटा सानो अंश हो नि त म त, त्यही हुनाले बाबा आमासँगै बस्छु म। अनि बाबाले चाहिँ जेठो छोरै भन्नुहुन्छ बाबाले।
दाजुभाइ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? ए हो, दाजुभाइ चाहिँ भाइ हुनुहुन्छ एउटा।
अनि भाइ एउटा भाइ, हामी तिनवटा दिदी एउटा भाइ हो, सबैको बिहे भइसक्यो।
भनेको छोरी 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 जन्म्यो अनि अन्त्यमा चाहिँ एउटा छोरा चाहिन्छ भन्नेतिर गए।
हो, तिनवटा दिदीपछि एउटा भाइ, त्यही हो। अब कस्तो हुन्थ्यो भने त्यति बेलाको जमानामा अर्को घरमा दाजुभाइ अनि आफ्नो घरमा चाहिँ दाजुभाइ नहुँदाखेरि तिहारमा रुन्थ्यौँ क्या हामी। अनि पछि भाइ जन्मिएपछि चाहिँ त्यो भाइ जन्मिएको दिन जति रमाइलो कुनै दिन थिएन क्या हाम्रो घरमा। त्यो हुनाले तिनवटा दिदीपछि एउटा भाइ, भाइ कान्छो छोरो, म जेठो छोरो।
एउटा भाइ। मैले एउटा कुरा चाहिँ यहाँ के पाएँ भने जस्तो प्राय कि जेठीको छिटो बिहे हुँदो रहेछ हाम्रो समाजमा, कि जेठी छोरी भयो भने चाहिँ कि छिटो बिहे हुने, जेठी छोरी भयो भने कि बिहे नै नहुने, यो एकदम परम्परा। किनकि सबै बोझ जेठीमै अलिकति भरिँदो रहेछ कि सायद त्यो बोझ तपाईँको जीवनमा पनि पर्यो नि होइन? कलाकार बन्न आउनुभयो, बुवा आमाको खुसीका लागि सोच्नुभयो, बुवा आमालाई कसरी हुन्छ राम्रो बनाउनु पर्यो भन्ने त मनमायाको मनमा पर्यो नि त।
हजुर त्यही हो। अब मैले प्रायः जस्तो त्यस्तै देख्छु, जेठा छोरा जेठी छोरीहरू चाहिँ अलि हरेक कुरामा पोख्त हुन्छन् कि। अब बाबा आमा पछिको अभिभावक भनेको त बाबा आमा पछि त अब हामी जेठो छोरा जेठी छोरी हो नि त, अलि बुझ्ने नजिकैबाट अलि धेरै समय बस्ने पनि जेठी छोरा छोरी नै हुन्छ। अनि अब फेरि मेरो चाहिँ के भयो भने अब आमाले आफ्नो माइतीले दिएको बुलाखी तिलारी सबै बेचेर मलाई पढाउनु भयो नि त।
हो हो।
अनि मेरो बाबाले त्यो अहिले पनि यो टाउकोमा खाली कपाल छैन कि बाबाको, अनि भारी बोकेर पढाउनु भयो मलाई। अनि त्यो भएपछि अनि अब भाइ बहिनी सानै छ, पढाउनु पर्यो, अनि मैले साथ दिनुपर्छ मेरो आमा बाबालाई, यो खुसी दिनुपर्छ भन्ने चाहिँ लागेर त्यो अब त्यो अलि भावुक भयो।
भनेको बाबाले गरेको त्यो दुःख तपाईँले बाबाले अझै दुःख गर्न नपाए हुन्थ्यो भन्ने भयो।
अनि
अहिले पनि त्यो बाबाको त्यो थाप्लोको कपाल भनौँ न, त्यो झरेको त्यो चाहिँ कुराले अलिक पीडा हुन्छ।
त्यो पीडा लाग्छ कि। अनि आमाले रातभरि रक्सी पार्नुहुन्थ्यो, अनि बिहान हामी नउठ्दै रक्सी बेचेर आइसक्नुहुन्थ्यो कि। अनि त्योहरू सम्झिँदाखेरि चाहिँ मेरो आमा बाबालाई अब आधी उमेर त उहाँले दुःख काटेरै बिताउनु भयो, थोरै समय भए पनि अलि खुसी राखौँ, थोरै अब ठुलो सुख सम्पत्ति दिन नसके पनि अनि उहाँहरूले लाउन मन लागेको, उहाँहरूलाई खान मन लागेको चाहिँ दिन मन लाग्छ कि। अनि त्यो हुँदो रहेछ कमल भाइ। जेठो छोरो जेठी छोरी भएपछि अरू भाइ बहिनीको पनि उनीहरूले नगरेको होइन, गरिरहेछन्, उनीहरूले सक्दो गरेकै छ। अब बहिनीहरू दुइटा बिहे भइहाल्यो, अब उनीहरूले त आफ्नो घर हेर्न पर्यो, परिवार धान्न पर्यो, उनीहरूलाई बाध्यता छ, उनीहरूले पनि माया गर्छ।
बाध्यता छ।
अब भ्याएसम्म आमालाई बाबालाई सँगै राखौँ, आमा बाबालाई सुखै कटाउँ भन्ने उनीहरूको पनि हुन्छ। अनि अब भाइको आफ्नै बाध्यता छ, भाइ त अब उसको कर्तव्य नै हो, घरमै छ, आमा बाबासँगै छ। अनि हामी छोरीहरूले चाहिँ के हुन्छ भने अब अर्का घर गइसकेपछि त आमा बाबालाई आफूले सोचेको जस्तो दिन पाउँदैन नि त। अनि अब मैले जति गरेको छु मेरो बहिनीहरूले उनीहरूले चाहेर पनि गर्न सक्दैन नि त आमा बाबालाई। अनि त्यो पनि हुन्छ एउटा कुरा। अनि बाँकी कुरा त अब मैले सधैँ भन्दै आइराखेको छु, अब मेरो लगन नआएर बिहे नभएको।
अब बिहेको कुरा त छँदैछ, आफ्नो ठाउँमा छ, तैपनि तपाईँले एउटा कुरा चाहिँ अघि नै जोड्नुभयो, बाबाले गरेको त्यो सङ्घर्ष, तपाईँले आँखा अगाडि बाबाले गरेको त्यो दुःखहरू देख्नु भएको छ
कति देख्छु नि कमल भाइ, अब सँगै हिँड्दाखेरि पनि अनि अब बाबा भारी बोक्नुहुन्छ होइन, अहिले पनि यहाँ बस्न मान्नुहुन्न, आउनुहुन्छ एक हप्ता जति पछि जान्छु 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 भन्नुहुन्छ।
अहिले पनि?
मेरो बाख्रा छ, फलानु ठाउँमा यो रोप्नु छ, फलानु ठाउँमा यो गर्नु छ भन्नुहुन्छ, बस्न मान्नुहुन्न। आमा त मेरो कति 16-17 वर्षै भयो, आमा दीर्घ रोगी हुनुहुन्छ, धेरै तडक भडक काम गर्न सक्नुहुन्न। उहाँलाई चाहिँ दुई तिन महिनामा हस्पिटलमा त्यो लैराख्नुपर्छ फलोअपको लागि। अनि आमा चाहिँ प्रायः यहीँ बस्नुहुन्छ, म काठमाडौँमै। अनि बाबा चाहिँ मान्नुहुन्न। अनि के गर्नुहुन्छ भने उहाँलाई अब जति दुःख त मै गर्छु, मेरो पढे लेखेको छोराछोरीले भारी बोक्नुहुन्न, अब म घर जाँदैन मलाई जुठो भाँडा माझ्न दिनुहुन्न मेरो परिवारले, बाबाले अहिले पनि।
बाबाले अहिले पनि है?
अनि
त्यो चाहिँ माया होला कि छोरीप्रति है?
त्यो माया। अनि अब मेरो भाइलाई अहिलेसम्म बाबाले बन्चरो छुन दिनुभएको छैन। अनि त्यो बन्चरो दाउरा चिर्न खोज्दाखेरि बाबुले बन्चरो लिएर हुँदैन हुँदैन, मेरो एउटा छोरो हात खुट्टामा लाग्छ, घाउचोट लाग्छ भन्छ भनेर त्यो दिनुहुन्न दाउरा चिर्न। त्यो गाग्री उचाल्न, छोरोले गाग्री उचाल्न खोज्छ नि, त्यो दिनुहुन्न, गानो जान्छ। अनि मैले भारी बोक्न खोजेँ भने कलाकार मान्छे, यत्रो पढे लेखेको छोरी मेरो, मान्छेले देख्छ भो भो भन्नुहुन्छ, आफै बोक्नुहुन्छ भारी। अनि मेरो भाइले अहिलेसम्म त्यो जोत्न जाने छैन क्या। अहिले त हुन त खेतीपाती गर्दा अन्त ट्र्याक्टरले जोत्छन्, त्यही पनि बाबाको पालोमा त हलो जोत्थ्यो नि त, त्यो हलो त्यो समाउन पनि नदिने छोरालाई, हात खुट्टामा माटो लाग्छ भन्ने।
सोध्छ।
अनि त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ एकदम भावुक हुन्छ।
त्यो बाबाहरूको दुःखले गर्दा नि तपाईँ बाबाहरूलाई, बाबा मम्मीलाई सुख दिउँ भन्ने अनुभूतिमा सधैँ लागिरहनु भयो।
अनि त्यही भन्नाले अब बाबा आमाले चाहिँ यत्रो दुःख गरेर त मलाई अब जहाँ गयो नि मनमाया वाइबा भन्छन्, दिदी नमस्कार भन्नुहुन्छ, ओइ मनमाया भनेर अनि चिन्नु भएको छ नि त। त्यो सबै भनेको मेरो आमा बाबाले दुःख गरेर होइन, आफूले लाउन मन लागेको चिज पनि नलाएर, खान मन लागेको चिज पनि नखाएर अनि मेरो बच्चालाई पढाउनुपर्छ भनेर पढाउनु भएर हो नि त।
नलाएर।
त्यही भएर अनि मलाई चाहिँ मैले सकेसम्म भ्याएसम्म दुःख नदिन पाए हुन्थ्यो। मेरो आँखाले मेरो आमा बाबाले नमिठो खाएको नराम्रो लागेको देख्न नपाए हुन्थ्यो भन्ने लाग्दो रहेछ।